साथीहरू, अहिले चाहिँ हामी खेतमा आइसकेका छौँ, हामीले धान रोपेको खेतमा होइन। अनि यहाँ समूहबाट चाहिँ हामी तलतिर पानी लगाउँदैछौँ। तल भने अलि पानी सुक्खा भएर पानी लगाउन आएको, हेर्नलाई के कस्तो भयो धान भनेर। धान एकदमै राम्रो भएको छ, मेहनत अनुसारको हुँदैछ। त्यही भएर यसो हेर्नलाई आएको, राम्रो रहेछ। अनि धेरै दिनपछि आज चाहिँ घाम पनि लाउन लागिसकेको छ। अनि त्यही भएर यसो पानी लगाउनु पऱ्यो खेतमा भनेर पुरै खेत फुटिसकेको रहेछ। हिजो आउन पाइएन, आज यसो सर हेर्न आइदिउँ भनेर आउँदाखेरि पानी यसमा मात्रै होइन, ताल परिरहेछ तलतिर तलतिर पानी नगएर। त्यही भएर चाहिँ आज हामी चाहिँ यहाँ पानी लाउन आउँदै हो। यहाँ हल्का यो यसो मिलाउनु पर्ने चाहिँ अलिक झारहरू धेरै भएर पानी राम्रोसँग गएको छैन है साथीहरू है। यस्तो छ है खेतको अवस्था। एकदम ठुलो पानी आइरहेको छ, यताबाट पनि पानी झार्दैछन्। अनि यस्तो छ यहाँको नजारा है। अब यसको भ्लग चाहिँ छिटै आउँदैछ होइन, चाँडै आइहाल्छ एक दुई दिनभित्रमा। एडिट त गरेर राखेको छु, हाल्नलाई अलि नभ्याएर हो। अब म छिटै अपलोड गर्नेछु, हेरेर चाहिँ माया गरिदिनु होला है त। यो चाहिँ छोटो मिठो जानकारीको लागि तपाईँहरूलाई बनाएको भिडियो। हेर्नु त, रोपेर पनि धान यस्तो भइसक्यो, रोपाइको भिडियो अझै आएको छैन हो। अब छिटै आइहाल्छ साथीहरू, भिडियोलाई माया गरिदिनु होला। हुन्छ, यति भन्दै आजलाई बाई बाई।